जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ दर्शक मित्र, म गङ्गा सागर उपाध्याय पोखरादेखि। मैले आजको यो बसाइमा, यो भिडियोमा सफला एकादशी व्रत कुन दिनमा रहेको छ अनि यस दिनमा हामीले के के गर्नुपर्दछ त, हामीले व्रत कसरी बस्ने, यो दिनमा हामीले के के गर्ने त, सफला एकादशी को महिमा के कस्तो रहेको छ त, त्यसै प्रसङ्गमा रहेर मैले यो भिडियो तयार पारेको छु। भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला, मन परेमा भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नुहोला र यस्तै यस्तै जानकारीहरू नियमित रूपमा पाउनको लागि च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् प्रस्तुतिलाई नै अगाडि बढाउँ। विक्रम सम्वत 2081 साल पौष महिनाको 11 गते बिहिबार यानि कि इस्वी सम्वत 2024 डिसेम्बर महिनाको 26 तारिकको दिनमा सफला एकादशी व्रत रहेको छ। सफला एकादशी व्रतको दिनमा हामीले गर्नै पर्ने अथवा हामीले व्रत बस्दाखेरिमा त्यो दिनमा ध्यान दिनुपर्ने सात कामको बारेमा पनि मैले यो भिडियोमा चर्चा गर्दैछु। सफला एकादशी व्रत हिन्दू धर्ममा एकदमै महत्त्वपूर्ण व्रतको रूपमा लिइन्छ। यो व्रत पौष कृष्ण पक्षको एकादशी दिनमा पर्दछ, जुन यो 11 गतेको दिनमा परेको छ। यस दिन भगवान विष्णुको पूजा आराधना गरी व्रत बस्ने परम्परा रहेको छ। विष्णु पुराण र पद्म पुराणमा यस एकादशीको महिमा बारेमा विशेष व्याख्या गरिन्छ। जसअनुसार पद्म पुराणमा भनिएको छ, यः करोति नरो भक्त्या सफलां विष्णुतर्पणां सर्वपाप विनिर्मुक्तः परम याति हरे पदम भनिएको छ। यसको अर्थ के हो भने जो व्यक्ति भक्तिपूर्वक सफला एकादशीको व्रत बस्दछ उसले भगवान विष्णुको तर्पण गरी सबै पापबाट मुक्त भएर हरिका परमधाममा प्राप्त गर्दछ, वास गर्दछ भनिएको छ भने सफलां प्राप्स्यते लोकम यत्र विष्णु प्रसीदति व्रतेनानेन देवानां दुर्लभम पदमश्नुते पनि भनिएको छ। के भनिएको छ भने सफला एकादशीको व्रतले यो लोकमा सुख सम्पत्ति प्राप्त गरी यो परलोकमा मृत्यु पछाडि विष्णु भगवानलाई प्रसन्न तुल्याएर देवताहरू समेत भएर त्यो दुर्लभ स्थानमा हामी बस्न सकिन्छ, मनुष्य बस्न सकिन्छ, परमपद प्राप्त गर्न सकिन्छ, देवताहरूलाई पनि दुर्लभ रहेको त्यो पद प्राप्त गर्न सकिन्छ भनेर यस श्लोकले बताएको छ। अब हामीले एकादशीको व्रत बस्दै आएका थियौँ भने सफला एकादशीको दिनमा हामीले के के कुरामा ध्यान दिने त, यी सात कामको बारेमा अब चर्चा गर्दछु। पहिलो नम्बरमा व्रतको नियम के कस्तो छ त, व्रत लिने नियमको बारेमा चर्चा गर्छु। व्रत बस्ने व्यक्तिले एक दिन अगाडि नै अर्थात् दशमी तिथिबाट नै पौष महिनाको 10 गते बुधबारदेखि नै सात्विक आहार ग्रहण गर्ने भनेको माछा मासु लसुन प्याज यो चिजहरू नखाने, शुद्ध भएर बस्ने। गङ्गाजल र पवित्र जलले भगवानलाई सो दिनमा स्नान गराउनु पर्दछ। सर्वप्रथम हामी पूजा स्थानमा गएर भगवानलाई के गर्ने त, स्नान गराउने। भगवान विष्णुको पूजा गर्नको लागि सङ्कल्प गर्नुपर्दछ। मैले सफला एकादशीको दिनमा यो कामनाका लागि अथवा यो जन्ममा भएका सकल पापहरूबाट मुक्ति पाउनको लागि एकादशीको व्रत बस्दैछु, भगवान विष्णुको पूजा गर्दैछु भनेर जौतिल कुश लिएर हातमा सङ्कल्प गरेर अनि छोडिदिने। पूजा आराधना कसरी गर्ने त? 2 नम्बरमा भगवान विष्णुको मूर्ति अथवा तस्बिर जे छ त्यसलाई स्नान गरेर राखिसकेपछि यो एकादशीमा दीपदानको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। एकदमै ठुलो पुण्य प्राप्त गर्न सकिन्छ भनिएको छ शास्त्रमा पनि। त्यस कारणले भगवान विष्णुको तस्बिर अथवा मूर्ति अथवा शिला जे छ तपाईसँग उपलब्ध घरमा मन्दिरमा, त्यहाँ नजिकै एउटा दीप प्रज्वलन गर्नुहोस्, दीपको पूजा गर्नुहोस्। यस एकादशीमा दीपदानको महत्त्वपूर्ण विशेष भूमिका महत्त्व रहेको छ। भगवान विष्णुलाई दीप समर्पण गर्नुहोस्। तुलसी दल तपाईँले छोड्नै नहुने भगवान नारायणको पूजा गर्नको लागि यस एकादशीमा तुलसी दल, नरिवल, ज्यामिर, त्यस्तै सुन्तला, यो ऋतुका ऋतुफलहरू, ल्वाङ, अनार, धूप, दीप, फुल, नैवेद्य, जौतिल, यी चिजहरूबाट तपाईँले पूजन गर्न सक्नुहुन्छ। पञ्चामृत चढाउन सक्नुहुन्छ। भोगका लागि सात्विक तपाईँले भोजनहरू पनि आफूले दिनमा फलार गर्नुहुन्छ।
फलाहार तपाईले समर्पण गर्न सक्नुहुन्छ। भगवानलाई यो प्रकारबाट तपाईले पूजन गर्न सक्नुहुन्छ। विष्णु सहस्रनाम अथवा श्रीमद् भगवद् गीता जस्ता पाठ पारायण गर्नु पनि राम्रो हुन्छ। यदि तपाईँ अन्य पाठ पारायण पनि गर्नु सक्नुहुन्न अथवा उच्चारण गर्न अलिक कठिनाई छ भने पनि ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नुहोला, भगवान विष्णुको आराधना गर्नुहोला। र एकादशीको दिनमा पिपलको वृक्षमा जल चढाउनु पनि राम्रो हुन्छ भने त्योभन्दा अझ राम्रो भनेको तुलसीको पूजन गर्नु पनि अत्यन्तै शुभ हुन्छ। आफ्नो नित्य कर्म सँगसँगै अघि बताए अनुसार विष्णु भगवानको पूजन गर्नुहोस्, विष्णु भगवानलाई छुट्टै एउटा दियो बालिदिनुहोस् अनि तुलसीको मोठमा गएर तुलसीको पनि पूजन गर्नुहोस्। जौ, तिल, चन्दन अघि बताए अनुसार ऋतुफलहरू पनि सामेल राखेर तुलसीमा पनि तपाईले पूजन गर्नुपर्दछ। यस दिन व्रतको 50,000 वर्ष व्रत गरे बराबर अथवा तपस्या गरे बराबर फल प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा बताइएको छ। विष्णोः स्मरण मात्रेण सर्व पापक्षयो भवेत् तस्मादेकादशीं भक्त्या सर्वदा पूज्यते हरिः भनिएको छ। भगवान विष्णुको स्मरण मात्रले नै सबै पापहरू नाश हुन्छन्। त्यसैले भक्तिपूर्वक सधैँ एकादशीको पूजन गर्नुपर्दछ, व्रत गर्नुपर्दछ। त्यस प्रकारबाट हामीले यसरी यो दिनमा भगवान विष्णुको आराधना गर्न सकिन्छ। विशेषतः ऋतुफल, ज्यामिर, सुन्तला जे छ त्यो चढाउनु होला, दीप बाल्नु होला। भगवान विष्णुलाई छुट्टै दीपदान गर्नु अत्यन्तै राम्रो हुन्छ। व्रतको पालन कसरी गर्ने त? एकादश्याम तु यो भक्त्या उपवासं करोति च सर्वपाप विनिर्मुक्त विष्णुलोकं स गच्छति भनेर शास्त्रमा बताइएको छ। जो व्यक्ति एकादशीको दिन भक्तिपूर्वक उपवास गर्छ ऊ सबै पापबाट मुक्त भई विष्णुलोक जान्छ भनिएको छ। त्यस कारणले एकादशीको दिनमा हामीले के त सकेसम्म अन्न भोजन गर्नै हुन्न, फलाहार सकेसम्म निर्जल बस्नु, निर्जल सकिन्न जल सेवन गर्नुहोस् अथवा त्यो पनि सकिन्न भने फलाहार तपाईले त्यो दिनमा व्रत बस्नुहोला। अन्न र मसलेदार भोजनलाई तपाईले निषेध गर्नुहोला। एकादशीको दिनमा व्रत बस्ने जो व्यक्ति छ अघिल्लो दिनबाट शुद्ध भोजन गरेर एकादशीको दिनमा उपवास बस्नु अत्यन्तै राम्रो हुन्छ। फलाहार भोजन गर्नु अत्यन्तै राम्रो हुन्छ। फलाहारमा विशेषतः फल, दुध, ओखर, बदाम यी चिजहरू भोजन गर्न सकिन्छ। त्यो दिनमा फलाहार लिन सकिन्छ। सँगसँगै तपाईँ अत्यन्तै रोगी हुनुहुन्छ, सक्नुहुन्न भने रोटीसम्म लिनुहोला। तर मैले यो अप्सनमा भनेको छु, सकेसम्म फलाहार मात्रै गर्नु एकादशीमा अत्यन्तै शुभ हुन्छ। अरू माछा मासु यी चिजहरूलाई त अघिल्लो दिनबाट नै त्याग्नुहोला। कतिपयले पूर्ण रूपमा उपवास गर्ने अर्थात् निर्जल अथवा जल मात्र सेवन गरेर पनि व्रत बस्ने चलन छ। आफ्नो शरीरले जे माग्छ, रोग के कस्तो छ त्यसलाई तपाईले ध्यान दिएर अनि व्रत बस्नुहोला। नम्बर 4, त्यो दिनमा भजन कीर्तन र ध्यान गर्नु अत्यन्तै शुभ हुन्छ। कुनै पनि व्रतमा भजन कीर्तन ध्यान यो अत्यन्तै शुभ हुन्छ भने भगवानको भजन गर्ने, कीर्तन गर्ने, ध्यान गर्ने, भगवानको नाम जप गर्ने, सफला एकादशी व्रत कथा महात्म्य सुन्ने, ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, ओम नारायणाय नमः जस्ता यी मन्त्रहरू पनि तपाईले यो एकादशीको दिनमा जप्न सक्नुहुन्छ। कमसेकम 108 पटक यो मध्ये कुनै पनि मन्त्र जप गर्नुहोला। ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, ओम नारायणाय नमः, यही मन्त्र भए पनि तपाईले जप्नुहोला। भगवान विष्णुको नाम उच्चारण गर्नुहोला, ओम नारायणाय नमः यो नाम उच्चारण गर्नुहोला, अत्यन्तै शुभ हुन्छ। नम्बर 5, दान पुण्य। तपाईले जुन दिनमा व्रत बस्नुहुन्छ त्यो दिनमा दान पुण्य गर्नु अत्यन्तै शुभ हुन्छ। असहाय व्यक्तिलाई, गरिब व्यक्तिलाई अथवा ब्राह्मणलाई भोजन गराउनुहोस्, केही चिज लुगाफाटो दान दिनुहोस्, अत्यन्तै शुभ हुन्छ। भोजन गर्ने वस्तु दान गर्न दिन सक्नुहुन्छ। कपडा, अन्न, धन आदि दान गर्नु एकदमै पुण्यदायक हुन्छ। हामी व्रतको दिनमा दान गरेको दान अत्यन्तै शुभ हुन्छ, पुण्यदायक हुन्छ। नम्बर 6, सकिन्छ भने जाग्राम बस्नु, रातभर नसुत्नु, भगवानको नाम स्मरण गर्नु, नाम जप गर्नु, भजन कीर्तन गर्दै जाग्नु पर्दछ। र नियमित रूपमा एकादशीको व्रत बस्दै आउनुभएको छ भने जतिसम्म सक्नुहुन्छ दिनभरि फलाहार गरेर भगवानको नाम जप्नुहोस्। सम्भव भएमा रात्रि पनि जागराम बस्नु अत्यन्तै शुभ हुन्छ। यो सफला एकादशीको महात्म्य कथामा पनि बताइएको छ। एकजना राजाका छोरा थिए। ती राजाका छोरा पनि अत्यन्तै गुणहीन भएका थिए, नाना प्रकारका दुष्कर्महरू गर्थे, घरबाट त्यागिए। अनि एक दिन, दुई दिन, तिन दिन गर्दा गर्दै उनको वनमा बास भयो। एउटा वृक्ष, पिपलको वृक्षमुनि रात बिताउँदै थिए केही खान नपाएर। त्यो दिन दशमीको दिन थियो। भोलिपल्टसम्म ऊ भोकै बसे। जुन दिन सफला एकादशीको थियो, अन्जानमा पनि ऊ भोकै बसेको हुनाले व्रतको प्रभावले सत्मार्ग प्राप्त गरेका थिए। त्यस कारणले हामीले जानी जानी पनि जतिसम्म सक्छौँ त्यतिसम्म व्रत बसौँ, उपवास बसौँ, जागराम सके बसौँ, नत्र भगवानको नाम स्मरण गरौँ, शुद्ध रहौँ। नम्बर 7, द्वादशीको दिनमा हामीले व्रत समापन गर्नुपर्दछ। द्वादशीको दिनमा बिहानै उठिसकेपछि आफ्ना नियमित पूजाहरू सकेर भगवान विष्णुको पूजन गरेर त्यो बालिएको भगवान विष्णुको नाममा बालिएको दीप दान गरेर ब्राह्मण भोजन गराएर दान दक्षिणा गरेर अनि प्रसाद लिएर हामीले व्रतको अन्त्य गर्न सकिन्छ। यसरी हामीले दशमी, एकादशी र द्वादशीको दिनमा मैले संक्षेपमा यो यो चिज गर्न सकिन्छ भनेर यो व्रत महात्म्य यस्तो छ भनेर थोरै संक्षिप्तमा चर्चा गरेँ। महात्म्य खण्ड फेरि अर्को भिडियोमा ल्याउनेछु। र यसरी हामीले व्रत बस्यौँ भने सफला एकादशीको फलबाट धेरै वर्षसम्म तपस्या गरेको फल प्राप्त गर्न सकिन्छ। सम्पूर्ण पापबाट मुक्ति, पुण्य प्राप्त गर्न सक्ने यो विश्वास पनि रहेको छ। यो व्रतले जीवनमा शान्ति र समृद्धि पनि ल्याउँदछ। दर्शक मित्र, तपाईँले पनि सकेसम्म फलाहार गरेर नै व्रत बस्नुहोला। सकेसम्म जलाहार गरेर पनि बस्न सकिन्छ। आफ्नो स्वास्थ्य अनुसार के गर्न सकिन्छ त्यसअनुसार व्रत बस्नुहोला। सम्पूर्णमा यो सुरुवाती चरणमा नै सफला एकादशी व्रतको यो महिमा मैले बताएँ। तपाईँहरूले पनि आफ्नो दत्तचित्त मनद्वारा नै एकादशी महात्म्य सुन्नका लागि तयार भएर बस्नुहोला। अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। आफ्ना अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार, जय होस्, राधे राधे।